सबैजनालाई नमस्कार। तपाईहरुको लागि हाइड्रो पावरको लागि सोल्युसन हामीले लिएर आएको छौँ, जहाँ चाहिँ मोस्टली कम्युनिकेसनको इक्विपमेन्ट्सहरू लिएर आएको छौँ। हाइड्रो पावर नेपालमा धेरै रहेको छ, त्यसमा चाहिँ ड्याम साइट र कन्ट्रोल रुम साइटमा जुन चाहिँ एउटा कम्युनिकेसन गर्नुको लागि डिभाइसेसहरू चाहिन्छ, त्यसको लागि हामीसँग रहेको अभाइलेबल डिभाइसहरू देखाउन गइरहेको छौँ। जहाँ चाहिँ यो चाहिँ नर्मली तपाईँको हाइड्रो पावरमा चाहिँ एनर्जी कसरी उत्पादन गरिन्छ भनेर फोटो देखाइएको छ। जहाँ चाहिँ यो ड्याम साइडमा राखिने स्विचेसहरू हामीसँग रहेको छ। स्विचेसहरू राखेर तपाईँको कन्ट्रोल गर्नुपर्ने हुँदछ यो ड्याम साइडमा। र हामी अब देखाउन गइरहेको छु जुन जुन स्विचहरू रहेको छ, जहाँ चाहिँ यो चाहिँ ड्याम साइडतिर रहनेछ स्विच, र यो सब स्टेसनमा र यो कन्ट्रोल रुममा जहाँ चाहिँ स्काडा कन्ट्रोल रुम साइडतिर चाहिँ यो चाहिँ कोर स्विच भन्दछ भने L3 switch हो, यो चाहिँ L2 and L2 switch रहेको छ। र यसको यो फाइदाहरू चाहिँ एकदम यो लो टेम्परेचर प्लस हाई टेम्परेचरमा एकदम काम गर्दछ र क्वालिटी भने एकदम राम्रो रहेको छ। यो चाहिँ हामीले धेरै हाइड्रो पावरहरूमा हामीले यो चाहिँ सप्लाई गरिसकेको छौँ, त्यो भएको कारणले हामीले यो अहिले भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छौँ। यो चाहिँ तपाईँको सिमिलरली भोइस भयो, सिमिलरली इन्टरनेट भयो, अनि त्यसपछि सिसिटिभीको लागि स्विचेसहरू युज गरिन्छ भने सेन्सरहरूको लागि कन्ट्रोल गर्नुपर्ने हुन्छ, त्यसको लागि यो स्विचेसहरू कम्युनिकेसनको लागि युज गरिन्छ भने अहिलेको यो म्यापिङ देखाएको चाहिँ तपाईँको यो कलरवाला चाहिँ अप्टिकल फाइबर कम रहेको छ भने यो चाहिँ क्याट 6 रहेको छ, जहाँ चाहिँ तपाईँको एक्जाम्पल यो स्विचमा यता साइडबाट फाइबर कट अफ छ भने यताबाट तपाईँको एउटा लुपिङ गरेर जहाँ चाहिँ तपाईँको कन्ट्रोल रुममा चाहिँ कम्युनिकेसन गराउनको लागि चाहिँ सजिलोपनहरू रहनेछ। र यो स्विच सम्बन्धी तपाईँहरूलाई जुन चाहिँ core L2 L3 switch सम्बन्धी तपाईँहरूलाई मोर जानकारी लिन चाहनुहुन्छ र तपाईँहरूको हाइड्रोमा पनि युज गर्न रुचाउनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हामीले सिमिलरली नेपालमा धेरै हाइड्रोमा अलरेडी फाइबर अप्टिकको काम गरिसकेको छौँ, प्लस कम्युनिकेसनको पनि काम गरिसकेको छौँ। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ any time. Thank you so much.